हेलो गाइज, ल स्वागत छ है आजको मेरो नयाँ भ्लगमा।
त्यसो धेरै।
सो मसँग आज चाहिँ म एउटा नयाँ भएँ, मेरो भाइ छन् चौधरी भाइ।
हेलो,
अब हामी चाहिँ आज मेरो बिदा भएको कारणले म भाइको रुममा बसेको थिएँ। सो भाइ, यो भाइ पनि लगभग नेपालबाट आएको कति भयो भाइ?
मेरो लगभग एक वर्षभन्दा धेरै भयो।
लगभग नयाँ भिजा हो होइन, एक वर्ष हो, फर्स्ट इयर अप्लाई गरेको छन्। यहाँ काम गरेको पनि यहाँ कति भयो भाइ काम गरेको यो बिदगोसमा?
मेरो यहाँ बिदगोसमा काम गरेको लगभग सेप्टेम्बर अगस्त एक वर्ष भइसक्यो यहाँ बिदगोसमा।
यहाँ एक वर्ष लगभग। ल यो फर्स्ट भिजा भ्याइएर चाहिँ रेन्यू गर्नको लागि यहाँ रेन्यू यहाँबाट गरेको छन्। तर यिनको यहाँको भिजा चाहिँ होइन, यिनको भिजा चाहिँ होटेलमै हो होइन, तर यहाँको लागि चाहिँ होइन, यहाँको
होटलमा। यहाँ चाहिँ मेरो थर्ड जब हो।
यहाँ तिनवटा जब चेन्ज गरिसकेको रहेछन् होइन। यहाँ चाहिँ त्यो यहाँको सरकारले चाहिँ त्यो छुट दिएको छ। यहाँ भिजा लगाएर आइसकेपछि थोरै प्रोसेसहरू छ, तर यहाँ आइसकेपछि अब आफूलाई राम्रो लागेन भने अन्त गएर जब चेन्ज गर्न चाहिँ पाउँछ। भाइको अनुभवहरू अब ठिक छ, अब यहाँ गरिरहेछन्, प्रोसेसहरू गरिरहेछ, अनि अब कामहरू पनि अब आफ्नो लागि चाहिँ गर्दैछन्। अहिले त होटेलको बारेमा नलेज पनि भयो, गर्दै आयो। अनि भाइले उहाँ नेपालतिर पढ्ने होइन, पढ्दा पढ्दै यताउति जब सब गर्ने क्रममा अब हामी नेपालीहरूलाई, म लगायतको धेरै साथीहरूको त्यही हो, अब विदेश नगई पनि कसैलाई पनि हुन्न, नेपालमा गरी खाएर बस्नु अवस्था अब छैन, 60% छैन होइन।
उम्, अँ, छैन।
त्यही हो। अब भाइ चाहिँ हाम्रो कपिलवस्तु होइन, त्यही नै नवलपरासीको भाइ।
होइन, नवलपरासी।
हामी चाहिँ लगभग भेट हुने आउने जाने भइरहेको थियो। आज चाहिँ भाइसँग म जङ्गलतिर आएको, मलाई भाइले घुमाउनु लिएर आएको यतातिर डह्रो दिउँसभरि। खास हामी बिहानै आउने प्लानिङ हो। सो हामी चाहिँ बिहान हिँड्ने भनेको अल्छी लगाएर हिँड्न सकेन क्या। सो हामी चाहिँ हिँड्न पाइएन, सुत्यो, भाइ पनि सुते, अनि म पनि हिँड्ने भनेको ए अल्छी लगाएर चाहिँ हिँड्न पाइएन है।
सुतियो।
त्यस कारणले अब अलि लेट साँझ साँझ पऱ्यो। हामी चाहिँ जङ्गलतिर छौँ। यहाँ चाहिँ घना जङ्गल हो कि, ल देख्न सक्नुहुन्छ तपाईँले वारिपारि। यहाँ यस्तो फुल, यहाँ खोला छ है, यो त तरेर गयो। अनि यो हाम्रो के अरे नवलपरासीको खोला हो, यहाँबाट पारी तरेर जानुपर्ने हो।
पुरै नेपाल जस्तै।
सो गाइज त्यही हो। अब भाइको कुरा गर्ने हो भने भाइको अनुभव सेयर गर्नुपर्दा अब नेपालबाट आएको एक डेढ वर्ष जति हुन थाल्यो। त्यही हो। अब दुई तिनवटा जबहरू चेन्ज गर्दा भाइले नेपालतिर जब गर्यो कि नै कहिले?
मैले नेपालतिर चाहिँ गरेन जब।
पहिलो अनुभव होइन?
यहाँ पहिलो अनुभव हो मेरो जबको।
पहिलो जब।
नेपालमा आफ्नै पसल थियो, नास्ता पसल, त्यही पसलहरू सम्हाल्दै बसिएको थियो।
ठिक छ। गरी खाने, आफूलाई खर्च पानी निकाल्ने बाटोहरू थियो होइन। त्यही त। अब नेपालको कुरा गर्दा अब भाइले जबको कुनै अनुभव थिएन। यहाँ आएर पहिलोचोटि काम गर्दा कस्तो लाग्यो? सुरुमा केमा गर्यो अरे?
सुरुमा मैले फ्रुट कम्पनीमा गरेको, एप्पल कम्पनीमा।
कति दिन गर्यो?
त्यहाँ लगभग मैले दाइ 4-5 महिना जति गरेको त्यहाँ।
4-5 महिना गर्यो।
4-5 महिना मैले त्यहाँ गरेँ।
तिम्रो त थुप्रो भयो, यहाँ आएको एक वर्ष भयो होइन, अनि फेरि त्यहाँ 4-5 महिना गरेँ भने अनि फेरि कस्तो धेरै भयो त आएको त नेपालदेखि त?
अँ अँ त्यस त्यही लगभग 1.5 वर्ष जति भयो भनौँ।
डेढभन्दा नि अलिक भरि बढी नै हुन्छ क्या। एक वर्ष यहाँ भयो, 5 महिना त्यहाँ गऱ्यो भनेपछि होइन, अन्त गऱ्यो कि नै
अँ अँ अन्त वार्सा नजिक गएको थिएँ, लगभग त्यहाँ एक महिना पनि गरेन, 10-15 दिन यस्तै कति गरेको, 12 दिन कि कति।
कति दिन? 16-17 महिना भयो, धेरै भएछ तिमी आएको त, 17-18 महिना भयो।
अँ
अनि त्यहाँ गऱ्यो है, त्यसपछि कति के थियो त्यहाँ काम?
त्यहाँ मैले एप्पल कम्पनीमा गर्दा चाहिँ त्यहाँ एकदम सजिलो काम थियो मेरो।
प्याकिङमा होइन?
उता बेल्टमा एप्पल आउने अनि बक्समा एप्पल प्याक गर्ने, त्यसपछि उता बेल्टमै हालिदिने, फेरि राखिदिने।
प्याक। त्यहाँ के भयो कारण, छोड्नुको कारण?
अनि त्यहाँ चाहिँ यस्तो भयो त हामीले नबुझेर हो कि के भएर, हामीले नेपालीहरू थियो दाइ त्यहाँ त 18जना नेपालीहरू थियो।
फर्स्ट टाइममा होइन, नेपालीहरू अरू थिएनन्? ओके। अनि
त्यहाँ गइयो। त्यसपछि अब सुरु सुरुमा आउँदा त अब हामीलाई त थाहा थियो कन्ट्र्याक्टहरू गराउँछ भनेर, तर 2-3 महिना भइसक्यो कन्ट्र्याक्ट पनि गराएको थिएन हाम्रो। त्यही भएर अब अफिसमा गएर घरिघरि गइन्थ्यो कि हाम्रो पेपरहरू दे, कन्ट्र्याक्टहरू दे भनेर, कन्ट्र्याक्टै साइन गरेको छैनौँ भनेर। त्यसले भन्थ्यो एजेन्सीले गराउँछ सबै कुराहरू, हाम्रो सबै कुरा चाहिँ एजेन्सीबाट हुन्छ, तिमीहरूको कुरा चाहिँ एजेन्सीबाट हुन्छ सबै कन्ट्र्याक्टहरू, वर्क पर्मिटहरू। त्यो एजेन्सीले पनि खासै त्यस्तो गरेको थिएन। त्यही भएर त्यहाँबाट अब पेपरको पछि फ्युचरमा केही प्रब्लम हुन्छ सायद भनेर अलि टाइममै निस्केको त्यहाँबाट।
ओके।
अनि एजेन्सीबाट होइन? त्यसपछि कहाँ गयो त?
त्यसपछि चाहिँ वार्सा नजिक आरटिभी युरोएज भन्ने उमा वेयर हाउसमा गरेको।
अँ, वेयर हाउसमा त राम्रो हुन्छ भन्छ नि त।
त्यहाँ गरियो। त्यहाँ फेरि खासै धेरै ड्युटी पर्थेन, पैसा धेरै हुन्थेन, त्यही भएर त्यहाँबाट पछि चाहिँ यहाँको सुनियो रेस्टुरेन्टमा खाली छ, अनि यहाँ आइयो दाइसँग।
अँ, थाहा छ। रेस्टुरेन्टमै यता आएर ठिकठाक छ अहिले होइन? नेपालबाट कहाँबाट कन्ट्याक्ट गरेर आयो अरे?
नेपालबाट?
अँ, को मार्फत गर्यो?
नेपाल म यहाँ यहीँ पोल्यान्डमा बस्ने एउटा अङ्कल हुनुहुन्छ मेरो त्यही घर नजिकै, अनि उहाँ अङ्कलले कन्ट्याक्ट गराइदिनु भयो त पोखराको एउटा एजेन्सीबाट, कन्सल्टेन्सी थियो।
ए एजेन्सीबाट। ए त्यहाँसँग कन्ट्याक्ट भयो। पोखरा, उहीँ पोखरैमै?
त्यो पोखरा।
ओके, तिमी उहीँ जान्थ्यौ पोखरा?
पोखरा गएको हो म, दुई तिनचोटि गएँ त्यहाँ भेट्न कन्सल्टेन्सीमा, त्यहाँ कुरा गरेर मसित बुझेर त्यहाँ त्यसपछि प्रोसेसहरू गरेको।
अँ, आउँदाखेरि तिमी मात्र आएको थियौ कि भिजा लागेको अरू मात्र?
त्यहाँबाट त म मात्रै परेँ त्यो मेरो लटमा।
ओके।
फेरि म त्यहाँ फ्रुट कम्पनीमा काम गर्दा त्यहाँ चाहिँ धेरै लगभग 15-16 जना चाहिँ त्यही कन्सल्टेन्सीबाटै आएको हो, त्यही भेट भएको थियो।
ए ए त्यही कन्सल्टेन्सीबाट जाउने त।
सेम कन्सल्टेन्सी त्यहाँ भेट भएको थियो।
अँ, ओके ओके। प्रोसेसहरू गर्दा राम्रै भयो तिमीलाई जे होस्।
त्यही हो, धेरै ट्राई गरेर बल्ल भिजा लगाएको मेरो त।
अहिले त धेरैको लागेन, थाहा छ कि नै तिमीलाई?
अहिले त धेरै रिजेक्ट हुने गरिरहेको तर दाइ।
अँ, अहिलेको स्थितिमा त अहिले जहाँबाट गरे पनि लगाइरहेको छैन होइन? अनि के छ अरू तिम्रो साथीहरू यहाँ को को कति हुनुहुन्छ त्यहाँ?
त्यही साथीहरू उता उजतिर काम गर्छन्, अरू चाहिँ उता कुन ठाउँतिर, उता हजुरको जर्मनी बोर्डरतिर गएका छन्, अरू पोजनानतिर छन्।
ए अँ, उच। अँ, जे होस् राम्रो ठिक छ अब अहिले त ठिक छ। कस्तो छ अब पैसाको?
अहिले त ठिकै छ दाइ, अहिले टिआरसी अप्लाई गरेर बसिएछ,
अँ अँ, नेपालमा सुरुमा त वर्क पर्मिट निकाल्यो, भिएफएक्स गर्न इन्डिया गयो तिमी?
टिआरसी कुर्दै। इन्डियै हो।
अनि इन्डिया गएर के छ, के भयो त्यहाँ, के के लगेर गएको थियो याद छ छैन?
याद छ दाइ, त्यहाँ अब यहाँबाट पोल्यान्डबाट आएको मेरो डकुमेन्टहरू भयो, जस्तै अब वर्क पर्मिटहरू भयो, यिनीहरू भयो के अरे।
के के लगेर गयो? अँ अँ
त्यसपछि त्यहाँ मैले बनाएको अब यो फ्लाइट डमी फ्लाइट टिकटहरू, इन्सुरेन्सहरू गरेँ।
अँ,
त्यसपछि मैले अब होटेलमा काम गरेको सर्टिफिकेट थियो,
ए बनाएको थियो?
त्यो सर्टिफिकेट एड गरेको, अट्याच गरेर अनि गइयो त्यहाँ लिएर।
अँ अँ,
त्यहाँ लिएर गइयो।
होटेलमा गयो।
त्यहाँ गएर चाहिँ अब त्यहाँ त फर्स्ट टाइम थियो, म त केही थाहा थिएन के गर्ने हो कसो गर्ने हो।
अँ
अनि एउटा नेपाली नै दाइ भेटिनु भएको थियो, त्यहाँ भेट भएको थियो।
अँ
त्यही उहाँ दाइसित एकछिन कुरा गरेको अनि सोधेको के के गर्नुपर्छ दाइ भित्र गएर, फर्स्ट टाइम हो मेरो। अनि उहाँले भन्नुभयो कि केही गर्नु पर्दैन भाइ, भित्र जाने एउटा फर्म दिन्छ, फर्म फिलअप गर्ने अनि पेस गर्ने, त्यसपछि भिएफएसको चार्ज पे गर्ने हुन्छ।
अँ अँ, भिएफएक्स चाहिँ अहिले त बन्द भयो नि भिएफएक्स, थाहा कि नै?
अहिले बन्द भएको?
अहिले त भिएफएक्स छैन, अहिले त एमबिसीबाट गर्नुपर्छ।
ए त्यसो भए पहिलाकै सिस्टम गरायो।
अँ, पहिलाको सिस्टम।
ल यहाँको लोकल स्याउ
मिठो होइन त नै।
मिठो छ।
अनि के गर्यौ अरू त्यहाँ, केही सोध्ने यताउति गरेन?
त्यस्तो त केही भएन दाइ मेरो। त्यहाँ आफूले अप्लाई गरियो भिजालाई, अप्लाई गरेर अब पासपोर्टहरू त्यहीँ छोडेर आइयो। त्यो फेरि पासपोर्ट आउट हुन्छ भने लिन आउने भनेर भिजा लगायो कि नै।
अनि भिजा लाग्यो?
भिजा लाग्यो फाइनली।
भिजा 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 लाग्दा कति खुसी भयो त?
भिजा लाग्दा त दाइ धेरै खुसी भएको, धेरै खुसी लाग्थ्यो।
तिम्रो त्यो सेक्युरिटीले के भन्थ्यो अरे?
सेक्युरिटीले त्यतिखेर कलेक्ट गर्न जाँदा पहिला त मलाई थाहा पनि थिएन मेरो पासपोर्ट आउट भएछ भनेर। त्यसपछि मैले उता कन्सल्टेन्सीलाई कल गरेँ, धेरै दिन भइसकेको थियो, लगभग 20-25 दिन।
अँ
कल गरेँ कि सर मेरो त्यहाँ मेल एड्रेस पनि गलत हालेको छ, त्यसमा हालिदिनु भएछ हजुरले, टाइप गरिदिनु भयो, मिस्टेक भएछ, अनि मेल पनि आएको छैन, केही पनि आएको छैन, यत्रो दिन भइसक्यो मेरो पासपोर्ट त आउट भइसक्नु पर्ने हो।
अँ ए अँ अँ
अनि उहाँले चेक गर्नुभयो अनि भन्नुभयो कि भाइ तिम्रो पासपोर्ट चाहिँ आउट भइसकेको छ, जाऊ कलेक्ट गर्न भनेर। अनि गएँ, त्यहाँ हेरेको फाइनली भिजा लाग्थ्यो।
भिजा लाग्दा
त्यसपछि खुसी त यति खुसी भएको म त्यतिखेर खुसी भएर बाहिर निस्किँदा त सेक्युरिटी गार्डले हेऱ्यो, भन्यो कि सोध्यो भिजा लाग्यो कि नै भनेर, भनेको लाग्यो भनेर पासपोर्ट माग्यो, हेऱ्यो अनि भनेछ कि 3 दिनपछि तेरो पहिलो मान्छे होस् भिजा लगाएको।
अँ अरू कसैको लाएर हिँड्छ?
न 3 दिनसम्म एकजनाको पनि भिजा लगाएको देखेको छैन यहाँ, जो आछ रिजेक्ट भएर फालेर गएछ। त्यही हो।
त्यस्तै
त्यसपछि त्यहाँ भिजा लाग्यो, त्यसपछि नेपाल आयो।
नेपाल गयो होइन, सरम बनायो, सरम त कन्सल्टेन्सीले बनिदियो।
त्यही कन्सल्टेन्सीले गराइदिएको श्रम।
अनि
त्यही हो। त्यसपछि फाइनली पोल्यान्ड आइयो।
कति दिनमा आयो?
मैले भिजा लगाएको लगभग 1.5 महिनापछि हो कि क्या, सायद 1 महिना कि 1.5 महिनापछि आएको म यहाँ।
1.5 महिनामा आएर यहाँ आएर जब सब सुरु भयो नि।
यहाँ आइयो।
आएको ऋण सिन तिर्ने भयो त आऊ त म भेर भन्नु अहिले सुख शान्तिसित बसिरहेको।
ऋण सिण चाहिँ तिरियो यहाँ आएको।
नेपाल र यहाँ के फरक रहेछ?
धेरै फरक छ नि नेपाल र यहाँ।
यहाँ ठिक छ कि नेपालमा?
ठिक त नेपालमै छ, आफ्नो देश हो, तर नेपालमा रोजगारीको सुविधाहरू छैन त्यस्तो धेरै।
अरू कुरा चाहिँ अब पैसाको कुरा गर्दा यता कानुनको बारेमा भन्दा के कता ठिक लाग्छ?
कानुनहरूको बारेमा कुरा गर्दा त दाइ यतै ठिक लाग्छ मलाई। यहाँ धेरै सुविधाहरू छ, व्यवस्थित तरिकाले सबै कुराहरू व्यवस्थित तरिकाले भइरह।
जाने हो भने सबै यहीँ छ होइन? अब के छ, अब भविष्यमा के छ फेरि?
अमिलो रहेछ यार।
अब घर कहिले जान्छौ त अब कार्ड आएपछि?
अब मेरो कार्ड कुरिरहेको छु दाइ, कार्ड अब कति लाग्छ, अझै 4-5 महिना लाग्छ कि, तैपनि कार्ड आए पनि गइन्न अहिले, अझै 1-1.5 वर्ष बस्ने, त्यसपछि जाने नेपालतिर।
पिएससी गरे छैन होला पक्कै नि।
गरिएको छैन दाइ।
सानो उमेर छ, उमेर त भएन धेरै, कति भयो?
मेरो 27 वर्ष भएको छ दाइ।
27 भयो। ओके, अब जे होस् नेपाली यहाँ तिमीले पासपोर्ट पनि रेन्यू गर्यौ यतै होइन?
पासपोर्ट पनि मैले त यहीँ रिन्यू भयो, मेरो पासपोर्ट रिन्यू भयो। अब पासपोर्ट कलेक्ट गर्ने डेट पनि आउँछ होला सायद।
अब
मेल आएको छ त रेडी भइसकेछ भनेर। यहाँ पोल्यान्ड आउन कति टाइम लाग्छ।
वेयरहाउसमा गर्दा केमा परेको थियो? वेयरहाउस के को वेयरहाउस थियो अरे?
वेयर हाउसमा दाइ हजुरको मिडिया मार्केट थियो, मिडिया मार्केटको वेयर हाउस।
ए अँ
त्यहाँ चाहिँ टक्क त्यहाँ सामानहरू हुन्थ्यो पुरै, त्यसले त्यो एउटा मेसिन दिन्थ्यो, स्क्यानर गर्ने मेसिन। त्यहाँबाट चाहिँ अब त्यसले निकाल्ने सामान निकाल्ने हुन्थ्यो कि त्यहाँ गएर थन्काउने हुन्थ्यो, त्यस्तो पनि त्यसैले हाम्रो लिडरले भन्थ्यो। त्यो अब निकाल्ने हुन्थ्यो भने त्यहाँ जाने भित्र ज्याक लिएर ज्याकबाट सामानहरू खोज्ने कुन उमा छ, त्यहाँ गएर त्यो सामान बोकेर चाहिँ यता अर्को ठाउँमा राखिदिने काम थियो।
अँ
त्यही सजिलो काम थियो। त्यही हिँड्नु पर्थ्यो, तर दिनभरि हिँड्नु पर्थ्यो।
ओके, हिँड्न पर्ने बनाउने जस्तो खाना भयो उता ठिक थियो। अहिले खाना त होटलमा त ठिक छ है, इन्डियन रेस्टुरेन्ट।
खाना त यहाँ त अब यतै कम्पनीले दिएछ खाना बस्न, त्यसको टेन्सन भएन।
के छ अरू नयाँ साथीहरूले अप्लाई गरेका कतिको भएन तिम्रो साथीहरू कसैको?
अब कस्तो
अरू कोही साथी चिनेको नभएको भन्ने छ कि नै, थाहा छ कि नै?
ए उता नेपालबाट उता त अझै अप्लाई गरेको छैनन्।
अँ कसैले पनि गरेन।
तिनीहरूलाई सोधिरहेको छन् कि कस्तो हो भनेको, अहिले भिजै दिएन केटा के अप्लाई।
अहिले गाह्रो, अहिले गाह्रो, अहिले पहिलाभन्दा धेरै फरक छ अहिले।
गाह्रो भइसकेछ अब।
त्यस पोइन्टमा आएर ठिक छ जे होस्।
ठिकै छ।
नेपालीहरू थुप्रो छन् के अरे होइन यहाँ पनि?
यहाँ त नेपालीहरू त दाजुभाइहरू थुप्रै भेटियो, नेपाली दाजुभाइहरू।
अँ नेपाली यहाँ अझ वर्षतिर गर्दा यताउता झन् धेरै है।
यहाँ भेटियो, उता कम्पनीमा गरियो, त्यहाँ भेटियो, वार्सा नजिक गइयो, उता भेट भयो। धेरै नेपालीहरू चिने जानेका नेपाली दाजुभाइहरू भेट भयो।
थुप्रो। जे होस् ठिक छ, जे होस् हाम्रो चौधरी भाइ पनि अब उहाँको अनुभव पनि त्यही हो के अरे। अब त्यही हो, अब नेपालीहरू अब हामी त विदेश नगई नहुने, अब हामी सबै होइन प्रायःले आउन खोज्ने। अहिले चाहिँ धेरैको पैसाहरू डुबिरह है। अहिले चाहिँ भन्नाले काम कसैले चाहेर पनि भइरहेन कि, एमबिसीले नै फालिदिरह। सो त्यस कारणले कोही पनि साथीहरूले अप्लाई गर्नभन्दा यतातिर पोल्यान्डको चाहिँ अप्लाई नगर्दा हुन्छ अहिले चाहिँ भन्नाले कमै लाख कि भिजाहरू एकदम कम भइरह।
अहिले चाहिँ यहाँको भिजा रेसियो एकदम कम भइसकेछ अहिले।
त्यही भएर हामीले चाहिँ हामी समग्र रूपमा चाहिँ नगर्दा चाहिँ गरेर पैसा बर्बादहरू नगर्न चाहिँ आग्रह गरिन्छ। अब अरू बाँकी इच्छा तपाईँहरूको हो। त्यही हो गाइस, ल विशेष धन्यवाद है मेरो भाइलाई।
Bye bye.
ल बाई, ल गाइस है, यो हाम्रो कुराहरू।